आउनुहोस् हामीहरू परमेश्वर वचन पहिलो कोरिन्थी 6 अध्यायमा जानेछौँ र हामीहरूले पुस्तक पहिलो कोरिन्थीबाट आशिष पाइरहेका छौँ र परमेश्वर वचन सधैँ आशिषमय छ। परमेश्वर भन्नुहुन्छ, मेरो प्रजा परमेश्वर वचनको ज्ञानले नाश हुँदैछ। धेरै विश्वासी जनहरूको स्थिति त्यो छ। परमेश्वर वचनको ज्ञानको अभावले आत्मिक रूपमा पछि परेका छन्, पछि हटेका छन्, निराश भएका छन्। त हामी प्रभुलाई धन्यवाद चढाउँ, किनभने उहाँको वचन हामीलाई प्रबन्ध गरिएको छ। परमेश्वरले हामीलाई उहाँको वचनबाट उत्साह दिइरहनु भएको छ। हिब्रू 10:25 भन्छ, हामी एक ठाउँ भेला हुन हाम्रो बानी हुनुपर्छ, किनभने हामीलाई उत्साह आवश्यक पर्छ, तताइरहनु पर्छ है, र आगो बलिरहनु पर्छ र काम पूर्ण गर्नका लागि है। त्यसका लागि अगुल्टाहरू होइन मिलाइरहनु पर्छ, नयाँ ऊर्जा थपिरहनु पर्छ है। त आउनुहोस् हामीहरू पहिलो कोरिन्थी 6 अध्याय 1 देखि 11 पदहरू पढ्नेछौँ र हामी आज प्रार्थना साथ यस खण्डमा मनन गर्नेछौँ कि हामी परमेश्वर वचन पाऊँ, परमेश्वर वचनको सही व्याख्या होस् र परमेश्वर वचनबाट सही सिकाइयोस्, उत्साह मिलेका हुन् सबैलाई, अघि निराशा होइन र गलत प्रभाव होइन, तर परमेश्वरको आशिष हामी पाऊँ, परमेश्वर शान्ति हामी पाऊँ। र हामी पहिलो कोरिन्थी 6 अध्याय 1 देखि 11 मा पढ्नेछौँ। सबभन्दा पहिला, कसैको विरोधमा केही कुरा हुन गएकोमा न्याय पाउनका निम्ति पवित्र जनहरूका सामु नगएर अधर्मीहरूको सामु जाने के तिमीहरू मध्ये कसैले साहस गर्दछ? पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ भने सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू अयोग्य छौ? हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ, के यो तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुराहरूको त झन् कति बढी। यसकारण तिमीहरूले यस जीवन सम्बन्धी कुराहरूको न्याय गर्नु परेको छ भने तिमीहरूले न्याय गर्नका लागि मण्डलीमा केही आदर नभएकाहरूलाई बसाओ। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु। के साँच्चै तिमीहरूका बीचमा बुद्धिमान मानिस छैन? आफ्ना दाजुभाइहरूका बीचमा न्याय गर्न सक्ने एउटै पनि छैन? तर भाइले भाइको विरोधमा मामला लड्दछ र त्यो पनि अविश्वासीहरूको सामु। यसकारण अब तिमीहरूको बीचमा साँच्चै एउटा ठुलो ठुलो दोष भएको छ, किनकि तिमीहरू एउटाले अर्काको विरोधमा मामला गर्दछौ। बरु किन अन्याय सहँदैनौ? बरु किन ठगेर बस्दैनौ? तर तिमीहरू त अन्याय पो गर्दछौ र ठग्दछौ, त्यो पनि आफ्नै भाइहरूलाई। के यो तिमीहरूलाई थाहा छैन? अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैन। धोका नखाओ। व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुताहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ। प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँको वचन अति उच्च र अकाट्य छ। धन्यवाद चढाउँछौँ। तपाईँको वचनलाई हामी शिरोपर गर्दछौँ। हामीले यस घडी पहिलो कोरिन्थी 6 अध्याय 1 देखि 11 पढेका छौँ। तपाईँको वचनको एक एक हरफ परमेश्वरबाट हो, तपाईँबाट हो। प्रत्येक हरफ, पदहरू, शब्दहरू महत्त्वपूर्ण छन् र यस खण्डले आज तपाईँ परमेश्वर हामीलाई यस खण्डद्वारा सिकाउन चाहनुहुन्छ। हामीले सिकाउनुहोस् पिता। हाम्रो पार्थिव यात्रा सङ्घर्षपूर्ण छ र हामीलाई बुद्धि ज्ञान चाहिएको छ। हामीलाई सबै कुराहरूमा समझ दिनुहोस् पिता। सहायता माग्छौँ पवित्र आत्माको सहायताले यी सबै कुराहरू हामी सिकौँ, सिकाउँ र आशिषित हौँ। धन्यवाद साथ अघि बढ्छौँ येशू प्रभुको नाउँ, आमेन। यस कारणले न्याय पाउन अधर्मीहरूको सामु कोरिन्थीका विश्वासीहरू गए। त कोरिन्थीका मण्डलीमा धेरै समस्याहरू थिए र मैले पहिले पनि भने, धेरै मण्डलीहरूले कोरिन्थीको मण्डलीलाई एउटा नमुना मण्डली भन्छन्। तर प्रश्न यहाँनिर छ, कुन कारणले नमुना, कुन आधारमा? कतिले भन्ला यस मण्डलीले अन्य भाषा बोल्छ यसकारण नमुना, अगमबाणी बोल्छ यसकारण नमुना। त प्रकाशहरूको समयमा यी सबै वरदानहरू थिए। नयाँ नयाँ प्रकाशहरू आइरहेका छन्। सपनाद्वारा प्रभु बोल्नुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ, वा अगमबाणीहरूद्वारा अनि अन्य भाषाहरूद्वारा पनि नयाँ नयाँ प्रकाशहरू दिनुहुन्छ। प्रकाशहरूको दिनमा त्यो छ। तर प्रभुले भन्नुभयो कि सबै कुराहरूको एउटा समय छ। अब नयाँ प्रकाशहरूको अन्त भएको छ। अब प्रकाशहरूको अन्त हुन्छ। उहाँले प्रकाश 22:18-19 गएर भन्नुभयो, अब यस अगमबाणीको वचनहरूमा कसैले थप्यो भने यस वचनमा उल्लेख भएका न्यायहरू वा दण्डहरू उसमाथि थपिनेछ। तसर्थ परमेश्वरले अब दिने कुरा बन्द भएको उल्लेख गर्नुभएको छ, वा नयाँ प्रकाशहरू दिने कुरालाई है त्यो समाप्त भएको कुरा गर्नुभएको छ। भनेपछि अब सपनाको कुराहरू, दर्शनको कुराहरू, अगमबाणी कुराहरू होइन, प्रेरितहरूले जे गरे हामीले पनि त्यो गर्न सक्छौँ भन्नु त्यो मूर्खाइ बाहेक के पनि भयो होइन। र पहिलो शताब्दीमा प्रेरितहरूका समयमा जे जे भए ती सब हामी गर्न सक्छौँ भन्नु त्यो हाँसो लाग्दो कुरो बाहेक के पनि होइन। किन वचनले विभिन्न खण्डहरूले पुष्टि गरेका छ कि अब यी कुराहरूको अन्त भएका छन् होइन। पहिलो कोरिन्थी 13:8 भन्छ भाषाहरूको पनि अन्त हुन्छ, भाषाहरूको अन्त भएको छ। अब अगमबाणी के अरे नयाँ नयाँ भाषा आउने वा अन्य भाषा आउने कुराको अन्त भएको छ। भनेपछि कुन आधारले हामी कोरिन्थी मण्डलीलाई नमुना मण्डली भन्न सक्छौँ? वास्तवमा यो मण्डली चाहिँ नै नमुना मण्डली नभएर बच्चाहरूको मण्डली थियो, वा आत्मिक रूपले पछि परेकाहरूको मण्डली थियो, जहाँ धेरै समस्या थियो। बच्चाहरू बिच धेरै समस्या हुन्छ, तत्काल झगडा हुन्छ, तत्काल समस्या सृजना गर्छन् होइन। त अब हामीहरूलाई परमेश्वर यस पुस्तक दिनुभयो यस कारणले कि हामी बच्चा नबनौँ तर परिपक्व बनौँ। त्यस 6 अध्यायमा उनीहरूको बालकपनको यहाँ फेरि थप चर्चा भएको छ। त उनीहरूको आपसमा समस्याहरू थियो, आर्थिक मामिलाको कुराहरू होला, पारस्परिक विभिन्न सम्बन्धहरूको कुरा होला होइन, लेनदेनको कुरा होला, मतभेदहरू होला होइन, मनमुटाव होला। त यस्ता यस्ता कुराहरूमा विश्वासीहरू जो आपसमा चाहिँ नै समस्यामा थिए, त्यसको समाधानका लागि होइन ईश्वरीय इच्छा नबुझेर है त उनीहरू अदालतहरूमा गएका थिए। यहाँ भनेको छ अधर्मीहरूको सामु तिमीहरू गइरहेका छौ है। र यो त बडो दुःखद कुरा थियो होइन। कसैको विरोधमा केही कुरा हुन गएकोमा न्याय पाउनका निम्ति पवित्र जनहरूको सामु नगएर अधर्मीहरूको सामु जाने के तिमीहरू मध्ये कसैले साहस गर्दछ? अनजस्टिस भनेको छ अङ्ग्रेजीमा, अथवा अन्यायी होइन। परमेश्वर न्यायी हुनुहुन्छ भने त संसारका न्यायाधीशहरू अन्यायी छन् भनेर बाइबलले भन्छ। होइन, यसको माने चाहिँ यो होइन कि सबै अन्य जाति अथवा ख्रिस्टविहीन मानिसहरू अन्यायी छन् भनेको होइन। कैयौँ न्यायाधीशहरूले कानुन मुताबिक सही न्याय गर्छ, सही व्याख्या गर्छ, तर सर्वोच्च परमेश्वर नजरमा उनीहरू न्यायमा पोख्त छैन। सजिलैसँग उनीहरू कसैको प्रभावमा पर्न सक्छ होला, नाता आफन्तको कुरा होला, होला केही फाइदाको कुरा होला, कसैको प्रभावमा पर्न सक्छ।
मानिस हो, सजिलैसँग प्रभावित हुन सक्ने सम्भावना रहन्छ। यसर्थ परमेश्वरले उहाँको नजरमा जो सही न्यायकर्ता हुनुहुन्छ, सही न्यायाधीश हुनुहुन्छ, न्यायी हुनुहुन्छ, जस्टिस हुनुहुन्छ, उहाँ भन्नुहुन्छ अनजस्टिसहरू कहाँ तिमीहरू किन जान्छौ? आपसी मामिलामा, भाइ भाइ बिचको चाहिँ व्यवहारको सवालमा यसरी उनीहरूले ईश्वरीय इच्छा बमोजिम न्याय गर्दैनन् भन्ने परमेश्वरको स्पष्ट सन्देश हो। तसर्थ परमेश्वर नै साँचो न्यायको स्रोत हुनुहुन्छ र उहाँको अघि न्यायको सुन्दर लेखोट यहाँ छ। अघि कसरी मानिसले मानिससँग व्यवहार गर्ने र मानिसहरूले सिक्दैछन् बिस्तारै बिस्तारै परमेश्वर वचन बाइबलबाट पनि है सिक्दैछन्। र अहिले विभिन्न अदालतमा अनि विभिन्न न्याय गर्ने निकायहरूमा मेलमिलाप गर्ने निकाय युनिटहरू, इकाइहरू गठन गरेको मैले देखाएको छु है। जस्तै तपाईँ काठमाडौँ महानगरपालिका जानुहुन्छ भने मेलमिलाप गर्ने एउटा समूह नै छ। यसले के देखाउँछ भन्दाखेरि यो सधैँ मुद्दा मामिला नै सही हो भन्ने होइन। दुईजना झगडा गर्छन् त होला, एउटाले 60 गल्ती गरे होला, अर्कोले 40 गल्ती गरेको होला। गल्ती त दुवैले गरेको छ, तर भनिन्छ कि तिमी 100% ठिक छौ, तिमी 100% गलत छौ। फैसला अन्तत त्यसरी हुन्छ, तिमीले जित्यौ, तिमीले हार्यौ, होइन त। त्यहाँ पनि अलिकति होइन अस्वस्थ फैसलाको चाहिँ अनुभूति हुन्छ होइन। हार्नेले पनि रातो मुख लाउँछ, गल्ती त मेरो मात्र थिएन त, होला मेरो पनि गल्ती थियो, तर 40 मात्रै थियो त। उसको चाहिँ नि होइन मैले उसको चाहिँ नि जित्नेले चाहिँ नि 40 गल्ती गर्यो होला होइन, हार्नेले 60 गल्ती गर्यो होला, मेरो अलिक बढी गल्ती गर्यो, तर मेरै मात्र गल्ती त थिएन नि। त्यसैले अन्तत कसले जित्यो त, कसले जित्यो? यसैले परमेश्वरको वचनका न्यायहरू अचम्मका छन्। सधैँ यसले हार्यो यसले जित्यो भन्ने मात्रै सही फैसला हुँदैन, त्यस किसिमको न्याय मात्रै सही न्याय हुँदैन। तसर्थ एक क्रिस्चियनको सही न्याय चाहिँ उहाँको इच्छा जान्ने क्रिस्चियन व्यक्तित्वहरूले गर्न सक्छ, अदालतले भन्दा अझ बेसी राम्रो गर्न सक्छ। र क्रिस्चियन व्यक्तित्वले होइन, तैँले जितिस्, तँलाई ठुलो स्याबासी छ, सिन्दुर जात्रा छ अथवा के छ समथिङ होइन, तैँले हारिस् त खतम भइस् त जेल जान्छस् भन्ने कुरो नगरेर कैयौँ मामिलामा मेलमिलापको काम गर्छ है, र कैयौँ मामिलामा सही ह्यान्डल गर्छ। यसर्थ बाइबलले कोरिन्थीकाहरूलाई यसरी भनेको छ कि तिमीहरू त मूर्खै गरिरहेछौ है, के न्याय पाउन तिमीहरू अनजस्टिसहरू कहाँ गइरहेका छौ। र 2 पदमा लेखिएको छ, पवित्र जनहरूले, verse 2, 1 Corinthians chapter 2 chapter 6 verse 2, पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ भने सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू अयोग्य छौ? जब ख्रीष्ट आउनुहुन्छ उहाँले राज्य स्थापना गर्नुहुन्छ, हामीलाई थाहा छ। हामीले भोलिको परिदृश्य स्पष्ट देखेका छौँ। यी सबै व्यवस्थाहरू चेन्ज हुन्छन्, राणातन्त्र जान्छ, प्रजातन्त्र आउँछ, पञ्चायत व्यवस्था पञ्चायततन्त्र आउँछ, त्यो पनि सकिन्छ, यो आउँछ त्यो आउँछ, यी सबै कुराहरू हाम्रै आँखा सामुन्ने कति व्यवस्थाहरू परिवर्तन भयो। तर मानिसलाई पूर्ण सन्तुष्टि केहीले दिएको छैन। तसर्थ है समस्या जिउको त्यो छ अन्तत, र बाइबलले भन्छ समस्या झन् चर्किँदो छ। जबसम्म शान्तिको राजखबर आउनुहुन्न र उहाँको राज्य सुरु हुँदैन, मानव राज्यको स्थिति यही हो।
अरू खराब हुँदै जानेछ भनी देखाइएको छ। त्यो परिदृश्य हामी स्पष्ट देख्छौँ। परमेश्वर धन्यवाद होस् कि भोलि कुरा देख्नु वा जान्नु ठुलो आशिष हो हाम्रो लागि। यसले हामीलाई आज जिउन बुद्धिमान बनाउँछ। यसले हामीलाई आज सही रूपमा जिउन उत्साह दिन्छ, प्रेरणा दिन्छ। र एक दिन उहाँले राज्य गर्नुहुन्छ र साथै पवित्र जनहरूले, विश्वासीहरूले उहाँसँग राज्य गर्नेछन्। हामी मत्ती 19:28 पद पढ्नेछौँ। Matthew chapter 19 verse 28। अघि प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो, एक दिन तिमीहरूले मसँग राज्य गर्नेछौ र इस्राएलका 12 कुलहरूमाथि तिमीहरूले न्याय गर्नेछौ। मत्ती 19:28 पद हामी पढ्नेछौँ। Matthew chapter 19 verse 28। अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन्, तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ, इस्राएलका 12 कुलहरूको न्याय गर्दै 12वटा सिंहासनहरूमा बस्नेछौ। स्पष्ट साथ, किटानी साथ भनेको छ कि प्रेरितहरू एक दिन न्यायाधीशहरू हुनेछन्। कुन आधारले न्यायाधीश भए त? उनीहरूले परमेश्वरको इच्छा जाने, परमेश्वरको व्यवस्था जाने, परमेश्वरको कानुन जाने, उहाँको सत्यता जाने। र हामी देख्छौँ कि एक दिन अघि हामी अरू बाँकी विश्वासीहरूले पनि न्याय गर्ने काममा प्रभुलाई सहायता गर्नेछौँ। दोस्रो तिमोथी 2:12 पद हेर्नेछौँ। Second Timothy chapter 2 verse 12, Second Timothy chapter 2 verse 12, दोस्रो तिमोथी 2:12 पद। त हामीहरू एक दिन ख्रिस्टलाई न्याय गर्ने कार्यमा सहायता गर्दैछौँ। अघि हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँग राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। दुःख कुरा हो, यो भइरहेछ प्रियहरू। विश्वासीहरूले पनि प्रभुलाई इन्कार गरेका छन्, दुःखद कुरा हुन्छ। राजा सुलेमानले अन्तत मूर्ति पूजा अँगाले, यो कति दुःखद कुरा हो। यस्तो नहोस्, हुनु हुँदैन, यो राम्रो कुरा होइन। र हामी देख्छौँ, तर हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। त राज्य सञ्चालनमा खालि काम गर्ने मात्र होइन, न्याय गर्ने कुरो पनि हुन्छ, होइन? कार्यपालिका मात्र होइन, न्यायपालिकाको पनि आवश्यकता पर्न जान्छ। र हामी देख्छौँ प्रभुका जनहरूले एक दिन प्रभुसँगै राज्य गर्नेछन्। त्यसै गरी प्रकाश 3:21 हेर्नुहोस्। प्रकाश 3:21, Revelation chapter 3 verse 21। त बाइबलले बारम्बार भन्छ कि एक दिन प्रभुको जनहरूले न्याय गर्छन्। प्रभुको जनहरू न्याय गर्न सक्षम हुन्छन्, ती बनाइन्छन् अघि। त्यसको अभ्यास हामीलाई पार्थिव यात्रामा गरिँदैछ। प्रकाश 3:21 पद हेर्नुहोस्, Revelation chapter 3 verse 21। जसले जय पाउँछ उसले म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ। ल हेर्नुहोस्, म मेरो सिंहासनमा मसँग बस्न दिनेछु। त उहाँसँग किन बस्ने हो सिंहासनमा? त राज्य गर्नको लागि हो। त किन राज्य गर्ने हो? ख्रिस्टलाई प्रशासनमा सहायता गर्ने हो। ख्रिस्टले गर्ने सबै काममा सहायता गर्ने हो। यसले सबै एक्सन होइन, कार्य सम्पादन गर्ने मात्र होइन, न्याय सम्पादन गर्ने कार्य पनि यसले गर्छ। स्वर्गमा चाहिँ नि कार्य सम्पादन, न्याय सम्पादन दुवै हुन्छ है। त चाहिँ हामी यति मात्र यो मात्र हामी देख्दैनौँ कि स्वर्गमा फेरि पनि अथवा नयाँ पृथ्वीमा ख्रिस्टको राज्यमा व्यवस्थापिका कानुन बनाउने निकाय हामी देख्दैनौँ। परमेश्वर कानुन बनाइसक्नुभयो, उहाँको वचन छँदैछ, तर कार्य सम्पादन, न्याय सम्पादन कुराहरू जारी रहनेछन् र प्रभुले त्यो गर्नुहुन्छ र पवित्र जनहरूले त्यसमा सहायता गर्नेछ उहाँलाई। त्यस्तै गरी दानियल 7:22-27 पनि हेर्नेछौँ। Daniel chapter 7 भर्स 22, त्यसर्थ एक दिन हामीहरू ख्रीष्टको राज्यमा न्यायाधीशहरू हुँदैछौँ। प्रकाश के अरे रेभलेस के अरे दानियल 7:22-23 हेर्नुहोस्। Daniel chapter 7 verse 22 पहिला पढौँ। अघि दानियलको 7 अध्याय 22 पद पहिला पढ्नेछौँ। त यी परिदृश्य प्रभुले हामीलाई देखाइसक्नु भएको छ। भोलि हुने कुरा प्रभुले हामीलाई देखाइसक्नु भएको छ। जबसम्म ती अति प्राचीन आउनु भएन र परम प्रधानका पवित्र जनहरूलाई न्याय दिइएन अनि पवित्र जनहरूले त्यो राज्य आफ्नो अधिकारमा लिने समय आइपुगेन। अर्थात् हामी देख्छौँ कि योभन्दा अगाडि कसरी एउटा सिंह देखिनेछ, अघि त्यो विशेष खालको सिंह हुनेछ, अघि जसका ठुला ठुला कुराहरू गर्ने मुख थियो, अघि जसका चाहिँ आँखाहरू थिए, हैन, घमण्डी आँखाहरू थिए, ठुला ठुला कुराहरू बोल्ने घमण्डी मुख थियो। त्यसको रूप चाहिँ त्यसका साथीहरूको भन्दा ठुलो थियो, विशेष खाले त्यसको स्वरूप थियो। र मैले हेरेँ अनि त्यही सिंहले तबसम्म पवित्र जनहरूसँग लडाइँ गर्यो र तिनीहरूमाथि विजयी भयो जबसम्म अति प्राचीन आउनु भएन, अर्थात् ख्रीष्ट आउनु भएन र परम प्रधानका पवित्र जनहरूलाई न्याय दिइएन र पवित्र जनहरूले त्यो राज्य आफ्नो अधिकारमा लिने समय आइपुगेन। प्रियहरू, एक दिन हामी राज्य गर्नेछौँ। प्रियहरू, हामीले अघि पढ्यौँ दोस्रो तिमोथीको 12मा, हामीले आज ख्रीष्टसँग दुःख भोग्यौँ भने हामीले ख्रीष्टसँग एक दिन राज्य गर्नेछौँ। ख्रीष्टको निम्ति खडा हुनु पनि कष्ट भोग्नु हो। यो सानो चुनौती छैन, यो सानो समस्या छैन, किनभने हाम्रा धेरै विरोधीहरू छन् र तिनको कारणले हाम्रो यात्रा बडो चुनौतीपूर्ण छ। शरीर, संसार, शैतान यी हाम्रा शत्रुहरू हुन्। धेरै चुनौती छ र हामी देख्छौँ कि एक दिन ख्रीष्टको राज्य आउनेछ र हामी न्याय गर्छौँ। त्यही कुरो यहाँ भनेको हो पहिलो कोरिन्थी 6:2 पदमा, First Corinthians chapter 6 verse 2, पवित्र जनहरूले संसारको न्याय गर्नेछन्। यसर्थ हामी संसारले जस्तै विचार राख्दैनौँ, सोच राख्दैनौँ। संसारले एक हात जग्गा मिच्यो मुद्दा गर्छ, तर बाइबलले हामीलाई के सिकाएको हो? कि हामीलाई त्यही कुरा सिकाएको हो। संसारले एक थप्पड दिएमा दुई थप्पड हान्न तयार हुन्छ। हामीलाई के सिकाइएको छ? हगि के हामीलाई त्यसरी नै अघि बढ्न सिकाइएको छ? यसकारण संसारको न्याय प्रणाली र परमेश्वरको न्याय प्रणालीमा अन्तर देखिन्छ, ठुलो अन्तर छ। तसर्थ वास्तवमै परमेश्वर इच्छा जान्नेहरूले, उहाँको वचनबाट सिकेकाहरूले सही न्याय गर्न सक्छ। त्यो स्थिति हुँदाहुँदै अब कोरिन्थीकाहरूले आपसी समस्याहरूलाई समाधानका लागि कोर्टमा गएका थिए, न्यायालयहरूमा गएका थिए र अनजस्टिसहरू कहाँ न्यायका लागि आग्रह गरेका थिए। यो दुःखद कुरा थियो। र हामी 3 पद हेर्नेछौँ, भर्स 3, First Corinthians chapter 6 verse 3, हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ। के यो तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुराहरूको त झन् कति बढी। हामी यस जीवन सम्बन्धी कुराहरू धेरै जान्दछौँ आज, उहाँको वचनको कारणले, उहाँको सत्यताको कारणले जीवन अनुभूति गरिएको छ, जीवन सिकिएको छ। अब हामी यस जीवन सम्बन्धी कुराहरूको राम्रो न्याय गर्न सक्छौँ। त स्वर्गदूतहरूको न्याय हामी गर्छौँ भने यस जीवन सम्बन्धी कुराहरूको त के कुरा है? एक दिन ख्रिस्टियनहरूले ख्रिस्टसँगै स्वर्गदूतहरूको न्याय गर्नेछन्, तर सबै कुरामा ख्रिस्टसँगै। अधीनस्थ वा मातहतका सहयोगीहरूले सधैँ नेतृत्वको सहकार्यमा काम गर्छ। यो ईश्वरीय शैली हो, तरिका हो। ख्रिस्टियनहरूले न्याय गर्छन्, यसको माने आफै गर्दैन, ख्रिस्टसँगै गर्छ।
ख्रीष्टियनहरूले शासन गर्छन्, यसको माने आफै गर्दैन, तर ख्रीष्टसँगै गर्छन्। यो परमेश्वरको तरिका हो। र हामी देख्छौँ कि यहूदाको 6 अध्यायमा, जुड च्याप्टर 6 भर्स 6, ठुलो सङ्ख्यामा स्वर्गदूतहरू अघि नै पतन भइसकेका छन् र ती चाहिँ न्यायका लागि पर्खिरहेका छन् र तिनको न्याय विश्वासीले गर्नेछन्। निर्दोष स्वर्गदूतहरूको न्याय गर्नु पर्दैन। हामी 6 पद हेर्नेछौँ। अनि जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामेनन् तर आफ्नो वासस्थान छोडिदिए, तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायको निम्ति अन्धकार बनी सदाकालका साङ्लाहरूमा राख्नुभएको छ। सही परमेश्वरसँग ज्योतिमा हिँडिरहेका स्वर्गदूतहरूको न्याय गर्नु पर्दैन, तर ठुलो सङ्ख्यामा पाप गरेका, दोषी ठहरिएका ती स्वर्गदूतहरूको एक दिन न्याय हुन्छ। तिनलाई परमेश्वरले ठाडै किन फ्याँक्नुहुन्न अनन्त विनाशमा? कारण परमेश्वर न्यायी हुनुहुन्छ। आज विश्वमा धेरै राष्ट्रहरू छन् जहाँ आफ्नो सुनाइको लागि अवसर पाउँदैन, अपिल, फेरि पनि अपिल गर्ने पुनरावेदन अदालतहरूको व्यवस्था छैन, हैन। सरकारले निर्णय गर्यो, फाँसी दियो, सक्यो, तर उसले अपिल गर्ने अवसर धेरै राष्ट्रमा छैन, तर धेरै राष्ट्रमा छ पनि। र परमेश्वरले कुनै व्यक्तिलाई दोषी ठहराउनुहुन्छ वा पक्रा पर्छ कोही, तत्काल किन फ्याँक्नुहुन्न? उहाँको गजबको न्यायशैली छ, उहाँ जस्टिस हो, उहाँ न्याय हुनुहुन्छ। त्यसको एकपटक अपिल सुनाइ हुन्छ, पुनरावेदन अदालत भने जस्तै उसको सबै कुराहरू बताइन्छ, पुस्तकहरू पल्टाइन्छन्, उसले गरेका, बोलेका र सोचेका सबै कुराको त्यस दिन उजागर गरिन्छ। उसलाई चित्त बुझ्छ, हो मैले गल्ती गरेकै हो, हो म यस दण्डको भागीदार हुँ, खुसी साथ जानुपर्छ। अथवा उसले परमेश्वर दोषी ठहराउन सक्दैन, किन परमेश्वरको न्यायशैली अचम्मको छ, गजबको छ। यसर्थ अब हामीहरू एक दिन स्वर्गदूतहरू न्याय गर्छौँ भने यस जीवन सम्बन्धी कुराहरूको त झन् बढ्ता कति सकौँला, सकिएला। 4 पद, भर्स 4, 1 Corinthians chapter 6 verse 4, यसकारण तिमीहरूले यस जीवन सम्बन्धी कुराहरूको न्याय गर्नु परेको छ भने तिमीहरूले न्याय गर्नका लागि मण्डलीमा केही आदर नभएकाहरूलाई बसा। र 6 पदले भन्छ, 5 पदले भन्छ, तिमीहरूलाई शरण पार्नलाई म यो भन्दछु। त उनीहरूको व्यवहार, कोरिन्थीको मण्डलीको व्यवहार चाहिँ नै यस प्रकारले हाँसो लाग्दो थियो अघि। त्यसकारण उनीहरूलाई भनिएको छ कि अब तिमीहरूले ठिक छ, तिमीहरूको विभिन्न मामिला होला, आर्थिक मामिला होला, विवाद होला, मतभेद होला, यस्ता कुनै पनि विषयमा न्याय गर्नका लागि मण्डलीमा सक्षम व्यक्तिहरू छन्, बुद्धिमान व्यक्तिहरू छन्, होइन? र यसको अलावा गलत न्याय गर्नेहरू पनि हुन्छ मण्डलीमा, पक्षपातपूर्ण न्याय गर्नेहरू पनि हुन्छन्। अघि परमेश्वर वचन वा उहाँको इच्छा राम्रो नबुझेका व्यक्तिहरूले न्याय गर्दा धेरै पटक समस्या हुन्छ, समाधानभन्दा पनि समस्या चर्किन्छ, मतभेद बढाउँछ, विभाजन ल्याउँछ, फुटहरू ल्याउँछ। यस कारणले एउटा आत्मिक रूपले परिपक्व व्यक्तिहरूले सही न्याय गर्न सक्छन् है। त अब जसले बेठिक न्याय गरिरहेछ, समस्या चर्काइरहेछ, फुट ल्याइरहेछ, विभाजन ल्याइरहेछ, त्यस्ता व्यक्तिहरूलाई मण्डलीले चिनेको हुन्छ, पवित्र जनले चिनेको हुन्छ र आदर दिँदैन। त्यही कुरा यहाँ गरे हो। तसर्थ न्याय गर्दा मण्डलीका जोसुकैलाई न्याय गर्न दिनु बुद्धिमानी हुँदैन। त उनीहरूलाई एउटा जिस्काई जस्तो पनि होइन, उनीहरूलाई चाहिँ के भनिएको छ त, तिमीहरूले जब आपसमा कसैलाई चाहिँ न्यायको लागि भन्छौ भने जसलाई आदरै छैन मण्डलीमा उनीहरूका जा। र 5 पदले भन्छ कि तिमीहरूलाई शरण पार्नलाई म यो भन्दछु। यसको माने के त? मण्डलीमा न्याय गर्नुपर्ने रहेछ भन्दैमा जोसुकै कहाँ गएर त हुँदैन भन्न खोजेको हो। र हामी 5 पद पढ्नेछौँ, भर्स 5, तिमीहरूलाई शरणमा पार्नलाई म यो भन्दछु।
के साँच्चै तिमीहरूका बीचमा बुद्धिमान मानिस छैन? आफ्ना दाजुभाइहरूको बीचमा न्याय गर्न सक्ने एउटै पनि छैन है? त परमेश्वरले त्यस्ता व्यक्तिहरू उठाउनुहुन्छ, हुनुपर्ने हो कोरिन्थीमा पनि। र हामी पाउँछौँ कि कतिलाई परमेश्वर ज्ञान छैन है, र परमेश्वर ज्ञानको कमीले उहाँका जनहरू नाश हुन्छन्। परमेश्वर ज्ञानको कमीले मण्डलीहरूमा भद्रगोलहरू हुन्छ है। त पहिलो कोरिन्थी 15:34 पढ्नेछौँ, First Corinthians chapter 15 verse 34 होइन। परमेश्वरको ज्ञानको कमीले धेरै पटक यो समस्या हुन्छ है। र हामी पढौँ First Corinthians chapter 15 verse 34, पहिलो कोरिन्थी 15:34। धार्मिकताका निम्ति जागी उठ र पाप नगर, किनकि कतिसँग परमेश्वर ज्ञान छैन। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु। परमेश्वर ज्ञानको कमी छ कोरिन्थी मण्डलीमा, धेरै मण्डलीहरूमा पनि, र यसले गर्दा भद्रगोल सृजना हुन्छ, समस्याहरू वृद्धि हुन्छ। र हामी देख्छौँ कि यस प्रकारले हामी धेरै पटक चाहिँ परमेश्वर ज्ञानको कमीले है समस्याहरूमा फस्छौँ वा सृजना गर्छौँ। र 6 पद हामी पढ्नेछौँ, भर्स 6, फर्स्ट कोरिन्थियन्स भर्स 6। र यहाँ लेखिया छ, तर भाइले भाइको विरोधमा मामला लड्दछ, त्यो पनि अविश्वासीहरूको सामु। मामला अथवा मुद्दा एउटै कुरा हो है, मुद्दा मामला भन्छौँ। र एउटा क्रिस्चियनले अर्कोको विरुद्ध अदालत मुद्दा हाल्छ, यस्तो चाहिँ गर्नु हुँदैन। ख्रिस्टीय समाजमा यो दुःखद स्थिति हो। यो राम्रो महत्त्वपूर्ण विषयमा हामी आज छौँ है। हामी गएर इसाई मानिसहरूसँग त मुद्दा लड्न चाहँदैनौँ। एक थप्पड कसैले हान्छ त अरू खप्न हामी इच्छुक हुन्छौँ अथवा चाहन्छौँ, त मुद्दामा जान चाहन्नौँ। केही नोक्सानै हुन्छ, निकै ठुलो नोक्सानै पनि होला, त मुद्दा मामिला हामी जान चाहन्नौँ भने अब आपसी कुरामा त के हो, मुद्दामा जाने कुरा आउँदैन। त भाइको विरुद्धमा मुद्दा लड्दछ, यो दुःखद स्थिति थियो कोरिन्थीको मण्डलीको है। त्यो पनि अविश्वासीहरू सामु गएर है, त कति दुःखद कुरा हो। त अविश्वासीहरूको वा विभिन्न राष्ट्र सरकारहरूको न्यायालयहरू छन्, न्यायालयहरूले काम गर्छ, न्यायको काम गर्छ। त न्यायको काम कुन आधारमा हुन्छ? उनीहरूको विश्वास, उनीहरूको धर्म, उनीहरूको संस्कृति आधारमा कानुनहरू बनेको हुन्छ र त्यही मुताबिक न्यायाधीशले काम गर्ने हो। त्यसबाट दायाँ बायाँ ऊ जान सक्दैन, यदि जान्छ भने ऊ दोषी हुन्छ है। त कुनै राष्ट्रमा यस्तो कानुन बनेको हुन्छ, यदि कसैले ख्रिस्टको प्रचार गर्छन् भने उसले फाँसी लाउनुपर्छ। त्यो त जायज थिएन, तर त्यस्तो कानुन पनि छ हैन। र त्यही आधारमा, त्यही कानुनको आधारमा न्यायाधीशले फाँसी लाउँछ। त्यस्ता थुप्रै यस्ता कुराहरू हुन्छन् जो अनौठो मानिन्छ हैन। त कानुनले ती कार्यहरू गरेको हुन्छ। र कुनै कानुनले भन्छ, कुनै देशको कानुनले भन्छ बहुविवाह गर्नु सामान्य कुरा हो, 4वटा श्रीमती ल्याउँछ, 10वटा श्रीमती ल्याउँछ, त्यो दोष होइन। त्यही अनुरूप न्यायाधीशले काम गर्छ। तर परमेश्वरको इच्छा उहाँको वचनमा उल्लेख भएका छन्, उहाँका सबै कानुनहरू यसमा उल्लेख भएका छन् र परमेश्वरले सही न्याय गर्नुहुन्छ। हामी नेपालमा छौँ र नेपाल कानुन के बनाएको छ त्यसको आधारमा, त्यसको मुनि हामी छौँ। कैयौँ कुरामा परमेश्वर इच्छाबाट त्यहाँनिर के हुन सक्छ, फरक मत हुन सक्छ। र त्यस्तो अवस्थामा हामीले परमेश्वर इच्छालाई रोज्दछौँ भने अब परमेश्वरको इच्छा मुताबिक न्यायहरू साँच्चै वास्तवमै कहाँ पाइन्छ त? मण्डलीमा। त मण्डलीमा हामीले न्यायका सुन्दर अवसरहरू पाउँछौँ। र 7 पदले अब भन्छ, भर्स 7, यसकारण अब तिमीहरूको बीचमा साँच्चै एउटा ठुलो दोष भएको छ, किनकि तिमीहरू एउटाले अर्काको विरोधमा मामला गर्दछौ। बरु किन अन्याय सहदैनौ, बरु किन ठगेर बस्दैनौ होला? हेर्नुहोस्, यो ईश्वरीय न्यायको सुन्दर पाटो हो। जाति जातिहरूको, राष्ट्र राष्ट्रको कानुनले भन्छ अन्यायमा पर्नै हुँदैन। अन्यायमा नपरुन् भनेर अदालतमा जानै पर्छ। न्यायको लागि हामी सधैँ सचेत हुनुपर्छ। अन्याय भोग्नु भनेको हाम्रो अचेतपन हो, हाम्रो अशिक्षा हो आदि कुराहरू हुन्छ। म जुन गाउँमा हुर्केँ त्यो गाउँको मुद्दा मामिला अदालतमा गयो कहिले मलाई थाहा छैन। गाउँको कुरो गाउँमा मिलाइन्छ, अन्तत मेलमिलाप हुन्छ, हैन? तर यस्ता गाउँहरू छन्, छिमेकीले हैन आफ्नो छिमेकीको चाहिँ बाख्राले आफ्नो घाँस खाइदियो भने पनि मुद्दा हाल्छ, सधैँ झगडा, हैन? त परमेश्वरले सिकाएको कुरा के हो त? बरु सहन, बरु किन नसहने हो, हैन? त परमेश्वरले सिकाएको यो शिक्षा यो हो। एउटा ठुलो दोष भएको छ, किनकि तिमीहरू एउटाले अर्काको विरोधमा मामला गर्दछौ, बरु किन अन्याय सहँदैनौ, बरु किन ठगिएर बस्दैनौ? धेरैपल्ट जित्नु पनि हार्नु हो। मुद्दा लड्यो, जितियो, ठिक छ, कानुनले जितायो, तर भाइको मन वा छिमेकीको मन फाटेको छ, हारिएको छ। त्यसमा त्यो कुनै त्यसमा मजा छैन, कुनै आनन्द त्यसमा छैन। यसकारणले ज्यादै स्पष्ट गरी भनेको छ, ठुलो दोष भएको छ है। यो निश्चित रूपमा दोषपूर्ण थियो, किनभने उहाँको इच्छा के थियो त? मेलमिलाप महान कुरा हो, सहनशीलता महान कुरो हो, बरु किन ठगिएर बस्दैनौ, हैन? ख्रीष्टको सुसमाचार, ख्रीष्टको महिमाको निम्ति किन बाधा ल्याउँछौ? आपसमा मुद्दाहरू लड्छन्, आपसमा झगडा छ, अनेक कुराहरू छन्, हैन? त त्यो सबैले देखेका छन्। अरे बाप रे, इसाईहरू बिचमा कति झगडा हुन्छ, क्रिस्चियन हुनु भन्ने त बेकार छ, ख्रीष्टको निन्दा भएको छ। र प्रभुले हामीलाई भन्नुहुन्छ, आपसमा बरु किन नसहने त? हामी मत्ती 5:39-40 पढ्नेछौँ। Matthew 5:39 and 40. Matthew 5:39 and 40. Matthew 5:39-40 हेर्नेछौँ। त यो ख्रिस्टीय शिक्षा हो, यो ख्रिस्टको शिक्षा हो र साँच्चै यसमा साँचो शान्ति पनि छ, साँचो आनन्द, जीवनको वास्तविकता यो हो। हामी पढ्नेछौँ मत्ती 5:39 अनि 40, Matthew 5:39 and 40. तर म तिमीहरूलाई भन्दछु, दुष्टको सामना नगर, तर जसले तिम्रो दाहिने गालामा थप्पड लाउला त्यसपट्टि अर्को पनि फर्काइदेऊ। चडाममा चड्काइहाले, गल्ती त केही थिएन, तिरमिरै बनाइदिए, होइन? तोरी फुल देखाइदियो भनिन्छ नि, मलाक र मिलिक गर्छ नि, तोरीको फुल है भन्छ त्यसलाई। त त्यस्तो अवस्थामा अब हामी पनि एक्सन बसिहाल्छौँ, होइन? उसले एक दिँदा किन मैले दुई नदिनु अब भन्छन्, हेरिरहेका तिमी त्यो कस्तो हरुवा भन्छन्। त्यो दुई त दिनै पर्यो, तर तपाईँले दुई दिन खोज्दा उसले चार दिन्छ नि त। अब होला तपाईँले चाहिँ त्यतिखेर खुट्टा भचाउनु भयो, तब दुई चार दिनपछि तपाईँ दुइटै खुट्टा भचाउँछ नि त अरू साथीहरू ल्याएर, होइन? फाइदा के भयो त आखिरमा? जसले तिम्रो दाहिने गालामा थप्पड लाउला त्यसपट्टि अर्को पनि फर्काइदियो। यसको माने के त? कहिलेकाहीँ झगडा गरेर सुनिन्छ, देखिन्छ, हान्यो भने फेरि पनि हान भन्दा न्यु खोज्नु जान्छन्, त्यो भन्न खोजेको होइन। अरू दिने क्रममा छ त्यो सही बस्छ भन्न खोजेको। तैँले यता हिर्का यता पनि दिए त भन्न गयो, त्यो न्यु खोज्न गएको हो, होइन? किन उसले अर्कोतिर दिन्छ, त्यतै दिन्छ नि उसले अर्को, होइन? त उसले सोच्दछ यसले न्यु खोजेको छ, यसले चाहिँ मसँग च्यालेन्ज दियो भन्छ नि। त भन्न खोजे के त? उसले यता दिन खोजेको छ, यता दिन खोजिरहेको छ, यसको माने निरन्तर सहनशील हो भन्न खोजेको त हो नि, होइन? र हामी देख्छौँ 40 पदमा, अनि कसैले तिम्रो विरोधमा मुद्दा चलाएर तिम्रो दौरा लैजान चाहन्छ भने त्यसलाई तिम्रो कोट पनि लैजान देऊ। यो त एउटा साङ्केतिक हो, होइन? दौरालाई कसले मुद्दा हाल्छ र?
तपाईँ बारीको पाटाको लागि हाल्छन् नि मुद्दा त, एक हातको लागि हाल्छन् नि, ठिक छ यो एक हात त होइन, म दुई हातै दिइदिन्छु तपाईँलाई, मिलमिलापमा चाहिँ बसौँ। त्यो महत्त्वपूर्ण कुरा हो भन्न खोजेको है। तर हामीले सुनेका छौँ एउटा बारीको पाटाको लागि मुद्दा गरेका छन् होइन, आफ्नै चाहिँ दाजुबहिनी बिचमा चाहिँ मुद्दा परेको छ, आफ्नै दाजुभाइ बिचमा मुद्दा परेको छ। मुद्दा सर्वोच्चमा जिल्लाबाट हुँदै हुँदै सर्वोच्चसम्म पुगेको छ। उसको खर्च जोड्दाखेरि त्यो सानो गराको लागि किन्दाखेरि जति खर्च लाग्थ्यो होला 10,000मा पाइन्थ्यो भने उसले मुद्दामा 2 लाख खर्च गरेको छ है। फाइदा के भयो आखिर त्यो जमानामा त्यो गरेको छ भनेपछि यो सबै घमण्ड हो। यो मुद्दा लड्ने, झगडा गर्ने यो घमण्ड हो, फाइदा खास के पनि छैन। यही भन्नुहुन्छ हामीलाई, यो निश्चित रूपमा दोषपूर्ण कार्य हो। खराबको बदलामा कसैलाई खराब नगर भने उहाँको वचनमा सबै मानिसको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि नै चिन्ता गर, बदला नल्याऊ, तर बरु क्रोधलाई ठाउँ देऊ। हामी मत्ती 12:17-19 पढौँ त, Romans 12:17 and 19, Romans 12:17 and 19। अघि त परमेश्वरको शिक्षा कति अन्तर छ त, उहाँको कानुन कति फरक छ त, मानवीय न्यायालयहरूमा राखिने कानुनभन्दा कति फरक छ त। रोमी 12:17-19 हामी पढ्नेछौँ। अघि रोमीको पुस्तकको 12 अध्याय 17 पद, खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर। कसो गर्दा छिमेकीको भलाइ हुन्छ त्यो चाहिँ सोचौँ। छिमेकीलाई कुनै कुरामा बाधा परेको छ कि त्यस कुरालाई विचार गरौँ होइन। नियमभन्दा बाहिर हामी नजाउँ होइन। जग्गा छोडेको छैन भने छिमेकीतिर झ्याल राख्नु हुँदैन भन्ने कुरा बुझौँ। मान्छेलाई मन पर्दैन यो कुरा होइन। त्यस्तै किसिमले छिमेकीको चाहिँ नै आँगनलाई फोहोर फ्याँक्ने कार्य नगरौँ, सफा गर्ने कार्यमा बरु सोचौँ होइन, हो कि होइन? त्यस कारणले गर्दाखेरि हामीले छिमेकीको भलाइ कसरी हुन्छ त्यसको बारे पहिला सोचौँ, न कि कसरी छिमेकीलाई न्याकौँ, सिद्ध्याउँ, उठेबास लाउँ भन्ने चाहिँ होइन विचार गरौँ होइन। त्यो कार्य गर्नु हुँदैन। त 19 पद हामी पढौँ, भर्स 19, हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु प्रभु भन्नुहुन्छ। कति सुन्दर परमेश्वरको न्याय प्रणाली। बदला लिने प्रभु हो कि प्रभुलाई नै काम गर्न दिनुहोस् र प्रभुको कार्यशैली प्रभुलाई गर्न दिनुहोस् होइन। हामीलाई कहिलेकाहीँ छक्क लाग्छ, किन अपराधीहरू दिन दहाडै मजाले चाहिँ हिँड्छन्, हत्याराहरू चोरहरू सबै चाहिँ मजाले हिँडिरहेको छ, किन परमेश्वरले सजाय गर्नुहुन्न? कहिलेकाहीँ त्यो लाग्छ। त परमेश्वरको एउटा तरिका छ, आफ्नो कार्यशैली छ होइन। झटपट झापड लगाइहाल्ने उहाँको तरिका होइन, उहाँको आफ्नो तरिका छ। त उहाँलाई काम गर्न देऊ। परमेश्वरले ढिला गर्नु म आफै चाहिँ अघि बढिहालौँ, त्यो होइन। त्यसै गरी हामी पहिलो थेसलोनिकी 5:15 पनि पढौँ। First Thessalonians chapter 5 verse 15, First Thessalonians chapter 5 verse 15, पहिलो थेसलोनिकी 5:15 पद हामी पढौँ। कति उच्च नियमहरू, न्यायहरू, कानुनहरू प्रभुले हामीलाई दिनुभएको छ। पहिलो थेसलोनिकी 5:15 पदमा लेखिएको छ, होसियार, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर, बदला नलेऊ। त संसारमा खराबी त स्वाभाविक हो। हरेक खराबीको लागि आवाज उठाउनु पर्छ, नभए म चाहिँ तल पर्छु, नभए म चाहिँ अन्यायमा पर्छु भन्ने सोच्नु पर्दैन। अब प्रभुले नै यो भन्नुभएको छ, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्। खराबी त स्वाभाविक छ, आउँछ। सँगै बसेपछि, सँगै हिँडेपछि केही न केही कुरामा खराबी हुन्छ एकअर्काबाट। तर हामीले बरु आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गरौँ, राम्रो कसरी हुन्छ हैन, छिमेकीलाई, बगाललाई हैन, हामी त्यसतर्फ ध्यान दियौँ। र हामी पहिलो कोरिन्थी 6 मा फेरि जानेछौँ। फर्स्ट कोरिन्थी च्याप्टर 6 हामी पढ्नेछौँ 9-11 खण्डमा, 9 to 11। र यस खण्डमा लेखिया छ कि के यो तिमीहरूलाई थाहा छैन, अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। धोका नखाओ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, धुताहरू परमेश्वर राज्यका हकवाला हुने छैनन्। है, हामी पहिला यति पढौँ। त्यस कारणले हामी पाउँछौँ कि अधर्मीहरू परमेश्वर राज्यको हकवाला हुँदैन। सही हो, किन स्वर्ग धार्मिकताको राज्य हो, अधर्मले त्यहाँ स्थान पाउँदैन। गलाती 5:21 पढौँ। Galatians chapter 5 verse 21. Galatians chapter 5 verse 21. त्यस कारणले गर्दा परमेश्वरको यो महान शिक्षालाई हामी मनन गरौँ। गलाती 5 को हामी 21 पद पढ्नेछौँ। है, द्वेष, हत्या, मतवालापन, यो अगाडिबाट यो आइरहेछ। मोज मजा यही प्रकारको कुराहरू, जुन कुराहरूको विषयमा तिमीहरूलाई पहिले भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वर राज्यका हकवाला हुने छैनन्। परमेश्वर राज्यमा पापीहरू जाँदैन, यस्ता कार्यहरू गर्नेहरू जाँदैनन्। है, यहाँ एउटा लामो सूची उल्लेख गरेको छ 19 पददेखि यो समान देखिन्छ। परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विद्वेष, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा, यही प्रकारको कुराहरू। यस्ता कार्य गर्नेहरू परमेश्वर राज्यमा जाँदैन। त्यसकारणले परमेश्वर राज्य वास्तवमा धार्मिकता, मेलमिलाप र आनन्दको राज्य हो र उनीहरू मात्र त्यहाँ जान्छन्। र यसको अलावा व्यभिचारीहरू, है, अङ्ग्रेजीमा फर्निकेटर्स भनेको छ, ग्रिकमा पोर्नोस भनेको छ। यसैबाट पोर्नोग्राफी आयो, जसको अर्थ हुन्छ वेश्यावृत्ति, यौन पिपासु भन्ने हुन्छ, हैन, यौनमा एकदम अभ्यस्त र यौनको निम्ति उसले कुनै नाता सम्बन्ध हेर्दैन। पहिलो कोरिन्थी 5:1 यो मेल खाएको देखिन्छ, आफ्नै सानियामासँग विवाह गरेका छन्। यसकारणले यस्ता व्यभिचारीहरू, फर्निकेटर्सहरू, पर्नसहरू जाँदैनन्। त्यसै गरी मूर्तिपूजकहरू भनेको छ, कि मूर्तिको सेवक वा मूर्तिपूजकहरू। राजा सुलेमान मूर्ति पूजामा गए, यो छक्क लाग्दो कुरा हो। राजा सुलेमान जसलाई परमेश्वरले अचम्मको आशिष दिनुभयो, दुईपटक परमेश्वर उनी कहाँ देखा पर्नुभयो, होइन, र उनलाई अचम्मको बुद्धि दिइयो। उनको राज्य इसरायल राज्यकै चाहिँ नि सबैभन्दा सर्वोत्कृष्ट राज्य हो, शान्तिपूर्ण राज्य हो, ख्रीष्टको राज्यको त्यसले चित्रण दिन्छ। तर उसका 700 पत्नीहरू र 300 उपपत्नीहरू थिए, जाति जातिका थिए, मूर्ति पूजकहरू थिए र तिनले उनको वृद्धावस्थामा तिनको मन बहलाइदिए वा बहकाइदिए भनेको छ र उनी आफै मूर्ति पूजाका सेवक भए भनेको छ र साथै उनले प्रभुलाई पुरा रीतिले सेवा गरेनन् भनेको छ। यस कारणले गर्दाखेरि उनी आफै भुमरीमा परे। यिनको कुरा सुन्दा पनि ठिकै लाग्छ, उनको कुरा सुन्दा पनि ठिकै लाग्छ। त प्रियहरू, जब हामीले बेठिकलाई बेठिक भनेर देख्दछौँ तब हामी त्यसमा त्यो च्याप्टर क्लोज गरिदिउँ है। फेरि हामी त्यसमा निहाल्छौँ भने हामी फेरि फस्न सक्छौँ, भ्रमको भुमरीमा फस्न सक्छौँ। यसले फाइदा गर्दैन। विशेष गरी वृद्ध अवस्था जहाँनिर हामीहरू धेरै कुराहरूमा अत्तालिन्छौँ वा निराशा हुन्छौँ वा डराउँछौँ, है, त्यो परिस्थिति अझ सजिलै बहकिन सक्ने परिस्थिति हुनसक्छ। है, निरन्तर चर्च जान नसकिने अवस्था, निरन्तर सही शिक्षा नपाइरहेको स्थितिमा त्यो बहकिने सम्भावना हुन्छ। त्यसकारणले आफू निश्चित भएका कुराहरूमा लागिरहो पावलले तिमोथीलाई भनेका छन्। त परमेश्वर वचन बाइबल निश्चित हो, उहाँबाटको हो, त हामी यसमा लागिरहौँ, नभए हामीहरू शैतानद्वारा हामी बहकिन सक्छौँ। अन्तिम समयहरूमा बहकाउने आत्माहरू हुन्छन् र बहकाउने शिक्षाहरू हुन्छन् र मूर्ति पूजकहरू स्वर्ग जाँदैनन्। होला विभिन्न राष्ट्रको आफ्नो मूर्तिको नाम होला, उनीहरू भगवानको नाम होला। अघि पलिस्तीनको आफ्नै थिए, बेबिलोनीहरूको आफ्नै थिए, चाहिँ आसिरियनहरूको आफ्नै थिए, सबैको आफ्नो देवताहरू थिए। मध्य हाम्रो चाहिँ एसियाको, साउथ एसियाको छुट्टै होला, होइन? सबै उस्तै मूर्ति पूजा। त परमेश्वरले मूर्ति पूजकहरूलाई स्वर्ग जाँदैन भन्नुभएको छ, स्पष्ट साथ भन्नुभएको छ। र साथै परस्त्रीगामीहरू भनेको छ, एडल्टरस, यसलाई ग्रिकमा मैखोस भनिएको छ। यसको अर्थ गलत यौन सम्बन्ध राख्ने वा विश्वासहीनता पनि बुझिन्छ, विश्वासबाट मोडिएको भन्ने पनि बुझिन्छ। आत्मिक एडल्टरस पनि हुन्छ। जब विश्वासलाई छोडेर हामी दायाँ बायाँ लाग्छौँ, गलत शिक्षामा लाग्छौँ, त्यो पनि एडल्टरस हो। अब मानिसहरू यस्ता खाले कार्य गर्छन्, परस्त्रीगामी वा एडल्टरस, त्यो पनि त्यस खाले दण्डको योग्य हुन्छ। पुरुषगामीहरू भनेको छ, पुरुषहरूले पुरुषहरूसँग यौन सम्बन्ध राख्ने, सोदोमी पाप पनि भनेको छ बाइबलमा, अघि यसलाई पनि नरकको योग्य भनेको छ। चोरहरू भनेको छ, परमेश्वरले स्वामित्वको अधिकार दिनुभयो, अघि परमेश्वरले श्रमलाई कदर गर्नुहुन्छ। जसले श्रम गर्यो, के आर्जन गर्यो त्यो उसको हो, त्यसलाई कसैले लान्छ लुकीछिपी वा जबरजस्त, त्यो चोरी हो। र परमेश्वरले चोरहरूलाई स्वर्ग प्रवेश गर्न दिनुहुन्न। है, लोभीहरू, बढी जम्मा गर्ने, हैन, पाउन वा जोड्न सधैँ उत्कट चाहना राख्ने, हैन, परिवारको आत्मिक अवस्था, आफ्नो आत्मिक अवस्था भन्दा पनि कसरी कमाउने, यो प्रवृत्ति बढ्दो रूपमा छ है। संसारमा लोभीहरू धेरै छन् र त्यसले गर्दा विभिन्न समस्या हुन्छ, न्यायमा समस्या, सम्बन्धहरूमा समस्या, है। र गाली बक्नेहरू भनेको छ, ग्रिकमा चाहिँ लोइडोरोस भनेको छ। यसको अर्थ हुन्छ कुटिल कार्य गर्नु, पछाडिबाट गिल्ला गर्नु भन्ने पनि बुझिन्छ, धुताहरू भन्ने पनि बुझिन्छ। यसर्थ गाली बक्नेलाई, हैन, कुटिल कार्य, पछाडि बसेर कसैको विषयमा गलत विचार गर्नु, गलत कार्य गर्नु, कुटिल कार्य गर्नु, पछाडिबाट गिल्ला गर्नु भन्ने बुझिन्छ। र अन्ततः हामी 11 पद हेर्नेछौँ, First Corinthians chapter 6 verse 11। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ। है, तर अब कोरिन्थीको विश्वासीहरू जो येशू ख्रीष्टमा आए, आफ्नो पापप्रति पश्चाताप गरे, है, उनीहरू सत्यद्वारा पवित्र पारिएका छन्, धोइएका छन्। हामी यूहन्ना 17:19 पढ्नेछौँ। John chapter 17 verse 19, John chapter 17 verse 19। अनि तिनीहरू पनि सत्यद्वारा पवित्र हुन् भने म आफूलाई तिनीहरूको निम्ति पवित्र गर्दछु। प्रभुले प्रार्थना गर्नुभयो विश्वासीहरूको लागि, विश्वासीहरू सत्यद्वारा पवित्र पारिएका हुन्। अघि नुहाइएको छ, अब नुहाउनु पर्दैन, तर खुट्टा बारम्बार फोहोर भइबस्छ, खुट्टा धोइरहनु पर्छ र सत्यद्वारा खुट्टा धोइन्छ, सत्यद्वारा पवित्र पारिन्छ र परमेश्वर वचन चाहिँ सत्य हो। हामी एफिसी 5:26 पनि पढ्नेछौँ। एफिसियन्स च्याप्टर 5 भर्स 26 र एफिसी 5:26 पदमा लेखिएको छ। एफिसी 5:26 पद, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई, हैन? कि पतिहरूले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ, उनीहरूको आत्मिक उन्नतिको लागि सहायता गर्नुपर्छ, जस्तो कि ख्रीष्टले गर्नुभयो। ख्रीष्टले आफ्नो मण्डलीलाई वचनद्वारा पवित्रीकरण गरिरहनु भएको छ, हैन? हरेक हप्ता हरेक अवसरहरूमा सभाहरूमा वचन सिकाइयोस् भन्ने परमेश्वरको इच्छा छ, ताकि हामी अझ सिकौँ, अझ हामी चाहिँ नि पवित्र हौँ, बोलीमा, व्यवहारमा, कार्यमा, है सोचाइमा। त वचनले हामीलाई पवित्र पार्ने हो। अरू थप हामी परिपक्व हौँ। यस कारणले गर्दा हाम्रो कामको कारण होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभएको हो र नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा उहाँले हामीलाई यसरी बचाउनु भएको हो। तीतस 3:5 भन्छ, अब हामी दिनहुँ उहाँका साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिट्काउ लिएर आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा आउँ। हिब्रू 10:22 पदले त्यो भनेको छ। त कलस्सी 3:5 प्रभुलाई धन्यवाद कि हामी हराएकाहरू, अनन्त विनाशका लायकहरू येशू ख्रीष्टको बलिदानको कारणले सित्तैमा धर्मी ठहरिन्छौँ। रोमीको पुस्तकले त्यही भनेको छ, येशू ख्रीष्टको रगत बहाएको कारणले हामी धर्मी ठहरिन्छौँ, सित्तैमा उहाँको सामुन्ने हामी निर्दोष ठहरिएका हुन्छौँ, धोइएका हुन्छौँ। यदि हामीमध्ये कोही छौँ, ख्रीष्टले बोलाइरहनु भएको छ, म कहाँ हो, म तिमीलाई धुन्छु, तिमीलाई विश्राम दिन्छु। यसै 1:18 भन्छ, तिम्रो पापहरू सिन्दुरे रङका भए तापनि, गाढा राता रङका भए तापनि, स्पष्टै देखिने, दुनियाँले देख्ने खालको जे भए पनि आओ छलफल गरौँ, तिम्रा पापहरू हिउँ जस्तै सेता पारिनेछन्, ऊन जस्तै सेता पारिनेछ, तिमीलाई बचाइनेछ, तिमीलाई पवित्र पारिनेछ, तिमी धोइनेछौ। येशू ख्रीष्टमा हाम्रो शुद्धिकरण छ प्रभु। र अब अन्तमा उहाँले भन्नुहुन्छ हिब्रू 10:22 कि अब दिनौँ हामी उहाँको सामु आउँ, साँचो बनले आउँ। हिब्रू 10:22 पद हामी पढ्नेछौँ, हिब्रूज च्याप्टर 10 भर्स 22 अघि। अब प्रत्येक क्रिस्चियनको लागि, उद्धार पाइसकेको क्रिस्चियनको लागि अघि अब उहाँले यो भन्नुहुन्छ कि हामी आउँ, निरन्तर आउँ, साँचो मनले आउँ, विश्वासको पुरा निश्चयतामा, दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा आउँ। त उहाँले हामीलाई शुद्ध जलले धुनुहुन्छ, हामी सत्यद्वारा पवित्र पारिन्छौँ। प्रभुले कोरिन्थीकारलाई भन्नुभयो पावलद्वारा, पवित्र आत्माद्वारा पावलले यो लेखे, के लेखे? तिमीहरू धोइएका छौ, तर तिमीहरू धोइएका छौ, तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ। मूलभूत रूपले विश्वासीहरूको अवस्था यो हो। तर उनीहरूको व्यवहारिक जीवनमा झगडा, न्यायालयहरू, मुद्दाहरू, यी सबै बडो यस्ता कार्यहरू जसले कि प्रभुलाई दिनहुँ दुखी पार्दछ। तब हामीहरू उहाँका बचाइएका भएकाले, पवित्र पारिएका, धोइएका भएकाले, धर्मी ठहरिएकाहरू भएका हुनाले अब हामी भयका साथ बाँचौँ, भयका साथ जिउँ, साँचो मनले हामी विश्वासको पुरा निश्चयतामा, दुष्ट विवेकबाट शुद्ध हुनलाई हृदयमा छिड्काउ लिएर प्रभुको त्यो बलिदानद्वारा धोइएर, शुद्ध जलले धोइएर, उहाँको वचन, उहाँको सत्यताद्वारा धोइएर हामी नजिकमा आउँ र प्रभुले हाम्रो सेवालाई ग्रहण गर्नुहुन्छ।